जय मसीह। आज शनिबार मार्च 21 तारिक चैत्र 7 गते। आजको शीर्षक रहेको छ एउटै जुवामा नारिनु। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, राजनीति, सम्बन्ध र कार्यस्थलमा मानिसहरूले विभिन्न कुराहरूलाई कति फरक तरिकाले हेर्छन्, हैन? कहिलेकाहीँ त्यो राम्रो कुरा हुन सक्छ। फरक फरक दृष्टिकोणको समिश्रणले राम्रो परिणाम दिन सक्छ, तर त्यही कुरा कहिलेकाहीँ विवादको कारण पनि बन्न सक्छ, हैन र? त्यसो भए तपाईले आफ्नो वरिपरि राख्ने मानिसहरू कसरी छान्नुहुन्छ? एकातिर तपाईलाई सधैँ हुन्छ, ठीक छ मात्र भन्ने मानिसहरूको समूह चाहिँदैन। सधैँ सहमत हुने समूह सोच खतरनाक हुन सक्छ। मेरो जीवनमा मेरी पत्नीले गर्ने सबैभन्दा महत्त्वपूर्ण काम मध्ये एक भनेको म गलत हुँदा मसँग असहमति जनाउनु हो, अनि म पनि उनीसँग त्यस्तै गर्छु। अर्कोतर्फ यदि कसैबाट सधैँ विरोध मात्र पाइन्छ भने के तपाई आफ्नो बाँकी जीवन टाउको भित्तामा ठोक्दै बिताउन चाहनुहुन्छ? यस्तो विवाह वा कार्यस्थलमा परेको कल्पना गर्नुहोस् त, अवश्य पनि त्यो धेरै रमाइलो हुँदैन। 2 कोरिन्थी 6:14 र 15 पदमा यसो लेखिएको छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रिस्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? दुईवटा गोरुहरूलाई असमान जुवामा बाँधिएको कल्पना गर्नुहोस्। एक अर्का भन्दा फरक गतिमा र फरक दिशामा तानिरहेका छन्। उनीहरूले धेरै बल खर्चनेछन्, तर धेरै टाढा पुग्ने छैनन्। मलाई तपाईँको बारेमा त थाहा छैन, तर मलाई अघि बढाइराख्ने कुरा भनेको येशूमा मेरो विश्वास हो। उहाँको प्रेम, उहाँको शक्ति, उहाँको अनुग्रह र क्षमामा भरोसा राख्दै उहाँको दृष्टिमा जे राम्रो र सही छ त्यही गर्ने जीवन जिउन चाहन्छु। प्रिय मित्रहरू, आत्मिक रूपमा फरक दिशामा हिँड्ने व्यक्तिसँग आफूलाई बाँध्नबाट जोगिनुहोस् र अधर्मीहरूसँग एउटै जुवामा नबाँधिनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।